देउवाजीले नेतृत्व गरेको कांग्रेसका प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन? केपी ओली अध्यक्ष भएको प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन? कसरी मान्ने न्यायालय त्यसलाई?
न्यायालय नमान्ने छानबिन हुँदै होला, उहाँको प्रक्रिया होला, आधार के आधार मानेर राखेको होला।
उनका जुन निर्णय उनका म भन्दैछु त्यो न्यायालय भएको भए तीनटा तहका अदालतबाट पूर्ण रूपमा अपराधी तय गरेको मानिसलाई यी सत्ता सञ्चालकहरूले यो मान्छे एकदमै पूर्ण रूपमा निष्कलङ्कित मान्छे भनेर छोड्दै गर्दाखेरि चुप लाग्ने न्यायालयलाई न्यायालय नै मानिराख्ने हामीले।
भनेपछि नेपालमा न्यायालयको औचित्य छैन भन्नुभएको छ।
न्यायालय मात्र छ, न्यायमूर्ति कुन ढङ्गको हुनुपर्छ त्यो न्यायालय त छ त, न्यायमूर्ति
औचित्य छैन न्यायालयको।
किनै न्यायमूर्ति रहेको न्यायालयको औचित्य छैन।
कस्तो प्रकृति गर्नुभयो, गरिरहनु भएको छ, कस्तो प्रकृतिको न्यायमूर्ति न्यायालय खोज्नु भएको?
अब सुन्नु, प्रकृति यो ठाउँमा आएर कुन ठाउँमा आएर तपाईँको यो पूर्व गृहमन्त्री रवि लामिछानेजीलाई एउटा डिएसपीको कमान्डमा तेरो अन्तिम इच्छा के हो भन्ने घटनाक्रमबाट हिरासत लिनुभयो, ठिक? सम्भवतः त्यो दिनदेखि हिरासतमै हुनुहुन्थ्यो। अहिलेका सत्ता सञ्चालकका श्रीमतीलाई त्यो मुद्दा नलाग्ने, सेम प्रकृतिका यही अहिलेका सत्तारूढ दलका नेकपा एमाले नेपाली काङ्ग्रेसका मान्यहरूलाई त्यो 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 दृष्टिले उहाँले अप्नाउनु गर्नुपर्ने। त्यो कारणले त मैले त आज के भन्ने सोचेर आएको थिएँ भने अब न्यायालय यो देशमा रहेन, यो देशमा देउबालय रह्यो। अहिलेको न्यायालयलाई देउबालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ। त्यो कारणले यो न्यायालय रहेन। न्यायालय यदि हुन्थ्यो भने, सुन्नु म भन्दैछु, न्यायालय यदि हुन्थ्यो भने, न्यायालय यदि हुन्थ्यो भने सर्वोच्च अदालतले तिनटै तिनटा जिल्ला अदालत, विशेष उच्च अदालत, सर्वोच्च अदालतले अपराधी करार गरेका, अपराधी भनेर निर्णय गरेका मान्छेलाई यिनलाई कुन कानुनले यिनीहरूले चाहिँ उनलाई चाहिँ यो मान्छे अपराधी होइन भनेर उहाँले निर्णय गर्नुभएको छ। हजारौँ मान्छेलाई, सैकडौँ मान्छेलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, बलात्कारीहरूलाई, ज्यानमाराहरूलाई गर्नुभएको छ नि यो यिनीहरूले नि। अनि त्यसलाई कसरी न्यायालय भन्ने? त्यो कारणले मैले फेरि भन्छु, यो देशमा न्यायालय अब रहेन। यो देशमा यी न्यायालयलाई हामीले देउबालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ। भनेपछि रवि लामिछाने माथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा बीपी काङ्ग्रेस प्रष्ट भएर हामी यहाँ उभियौँ। त्यो डराएको त प्रष्टै छ त, उहाँहरूले आफै भनिराख्नु भएको छ त, हामी थुनिने डर थियो त्यो कारणले जेल हालेका।
डराएरै नै हो।
नयाँ शक्ति, नयाँ आशा जगाएर सम्पन्न निर्वाचनको केही महिना अगाडि नयाँ दल जुन ढङ्गको जनमत उहाँले दिनुभएको थियो, त्यो जनमत अनुसार उहाँले कति काम गर्नुभयो, कति काम गर्नु सक्नुभयो, त्यो भोलिको समीक्षाको विषय हो। त्यो हाम्रा बिचमा पनि, तपाईँहरूका बिचमा पनि, जनताका बिचमा पनि। तर उहाँमाथि जुन अहिलेको सरकारले जुन राजनीतिक प्रतिशोध त्यहाँ लेखेकै त्यही छ नि त, रवि लामिछानेमाथि साधिएको राज्यले गरेको राजनीतिक प्रतिशोधका खिलाफमा हामी बीपी काङ्ग्रेसको सभापति श्रद्धेय सुशील मान शेरचनको नेतृत्वमा हस्ताक्षर गर्न आज प्रारम्भ गऱ्यौँ र हाम्रा सबै जिल्लामा पनि हामीले सबै साथीहरूलाई जहाँ जहाँ छ त्यहाँ हस्ताक्षर गर्नु भनेर हामीले उहाँ सबै साथीहरूलाई आग्रह पनि गरेका छौँ र भोलि पनि अरू साथीहरू आउनुहुन्छ। त्यसै उसमा उहाँमाथि राजनीतिक प्रतिशोध अहिलेको देउबा र ओलीको सरकारले साधेर नै उहाँलाई जेल चलान गरिएको छ र त्यसै ढङ्गले मुद्दाका प्रारूपहरू अगाडि बढाइएको छ भन्ने लागेर नै हामी आयौँ।
अब यो प्रतिशोध साध्ने भन्ने कुरा भयो। उहाँहरू त आफै पनि यो लोकतन्त्रको मसिहा पनि हो, गणतन्त्र स्थापनाको मसिहा नै हो। अहिले पनि उहाँहरूको दबदबा छ, तर उहाँहरूले किन चाहिँ उहाँलाई चाहिँ त्यो प्रतिशोध साध्नु भयो त? यसको पछाडिको रिजन के हुनसक्छ?
यसको पछाडिको रिजन के हुनसक्छ भने उहाँले सत्तामा जानु थिएन यो रवि लामिछानेको नेतृत्वमा यो पार्टी, र त्यो एउटा पाटो थियो। तर गइसकेपछि उहाँ त प्रधानमन्त्री त हुनुहुन्थेन, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो। गृह मन्त्रालय हरेक देशको बहुत महत्त्वपूर्ण मन्त्रालय हुन्छ र यो देशको लागि पनि बहुत महत्त्वपूर्ण छ। र त्यो गृहमन्त्रीबाट उहाँले खतरा ठान्नुभयो एक। र दोस्रो कुरा उहाँको पार्टीले पाएको जुन चौथो जनमत थियो, त्यो जनमतबाट पनि उहाँले खतरा ठान्नुभयो, उहाँलाई राजनीतिक प्रतिशोध ठान्नुभयो। उहाँहरूका अहिलेका सत्ता सञ्चालकका श्रीमतीलाई त्यो मुद्दा नलाग्ने, सेम प्रकृतिका यही अहिलेका सत्तारूढ दलका नेकपा एमाले नेपाली काङ्ग्रेसका मान्यहरूलाई त्यो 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 दृष्टिले उहाँले अप्नाउनु गर्नुपर्ने। त्यो कारणले त मैले त आज के भन्ने सोचेर आएको थिएँ भने अब न्यायालय यो देशमा रहेन, यो देशमा देउबालय रह्यो। अहिलेको न्यायालयलाई देउबालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ। त्यो कारणले यो न्यायालय रहेन। न्यायालय यदि हुन्थ्यो भने, सुन्नु म भन्दैछु, न्यायालय यदि हुन्थ्यो भने, न्यायालय यदि हुन्थ्यो भने सर्वोच्च अदालतले तिनटै तिनटा जिल्ला अदालत, विशेष उच्च अदालत, सर्वोच्च अदालतले अपराधी करार गरेका, अपराधी भनेर निर्णय गरेका मान्छेलाई यिनलाई कुन कानुनले यिनीहरूले चाहिँ उनलाई चाहिँ यो मान्छे अपराधी होइन भनेर उहाँले निर्णय गर्नुभएको छ। हजारौँ मान्छेलाई, सैकडौँ मान्छेलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, बलात्कारीहरूलाई, ज्यानमाराहरूलाई गर्नुभएको छ नि यो यिनीहरूले नि। अनि त्यसलाई कसरी न्यायालय भन्ने? त्यो कारणले मैले फेरि भन्छु, यो देशमा न्यायालय अब रहेन। यो देशमा यी न्यायालयलाई हामीले देउबालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ।
भनेपछि
त्यो कारणले हामीले ठान्यौँ, हाम्रो बीपी काङ्ग्रेसले ठान्यो, हाम्रो सभापति सुशील मान शेरचन जो स्वयं जसको 3 पुस्ता यो देशको स्वतन्त्रताको लागि, यो देशका हरेक नागरिकको वाक स्वतन्त्रताको लागि, यो देशका हरेक निमुखा जनताले घाँस बाँस कपास सहज रूपमा राज्यले देशले चाहिँ त्यसको प्रत्याभूति दिनुपर्छ भन्ने लडाइँमा होमिएको हाम्रो नेता हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले पनि त्यो ठान्नु पर्यो। त्यो कारणले हामी रवि लामिछानेमाथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा बीपी काङ्ग्रेस प्रष्ट भएर हामी यहाँ उभिएका छौँ।
भने यो दल अब अथवा रवि लामिछानेसँग डरायो,
त्यो डराएको त प्रष्टै छ त, उहाँहरूले आफै भनिराख्नु भएको छ त, हामी थुनिने डर थियो, त्यो कारणले जेल हालेका हौँ, त्यो कारणले सत्ता गठबन्धन तोडेका हौँ, त्यो कारणले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकालेको हुन्, उहाँहरू स्वयं आफै भनिराख्नु भएको छ र त्यो हामीले किन भन्नु पऱ्यो, तपाईँहरूले किन भन्नु पऱ्यो, भनिराख्नु भएको छ नि त।
डराएरै नै हो भने एउटा प्रश्न मैले सोध्नै पर्छ, बीपी काङ्ग्रेस भनेपछि राज संस्थाको पक्षधर, राज हिन्दू अधिराज्यको पक्षधर पनि हो होइन?
एकदम हो।
यतातिर तपाईँहरूको राप्रपासँग अलि राम्रै सम्बन्ध छ होइन? यस विषयमा के छ अलिकति बताइदिनुहोस् न।
होइन, राप्रपासँग हाम्रो धेरै तपाईँले भने जस्तै एकदम राम्रै सम्बन्ध, त्यति स्टेज दिएर प्रोनाउन्सिएसन गर्नुपर्ने ढङ्गको सम्बन्ध हाम्रो छैन। हाम्रा मुद्दा मिल्ने हुनाले हामीले उनका मुद्दा लिएका छैन। बीपी काङ्ग्रेसको मुद्दा उहाँहरूले क्यारी गर्नुभएको हुनाले उहाँहरूसँग हाम्रो भेटघाट भइराख्ने, सभा समारोहमा बोलाएको ठाउँमा हामी गइराख्ने कुराहरू भइरहेको छ।
भनेपछि उहाँहरूले अब चाहिँ फेरि राज संस्था र हिन्दू अधिराज्यको लागि आन्दोलन गर्ने भन्नुभएको छ, यसमा यहाँहरूको एकबद्धता, सहभागिता अथवा कार्यगत एकता हुन्छ कि हुँदैन?
अहिले यत्तिकै भन्दाखेरि त्यस्ता मुद्दाहरूमा भएका आन्दोलनमा बीपी काङ्ग्रेसको एकबद्धता हुन्छ। हामी भौतिक रूपमा जाने अथवा नजाने, उहाँहरूसँग अब आन्दोलनको सहकार्य गर्ने नगर्ने भन्ने कुरा हामी पार्टीले निर्णय गरेको छौँ।
अरू के छ? ल हस्, धेरै धेरै।
देउबाजीले नेतृत्व गरेको काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन। केपी ओली अध्यक्ष भएको प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन। कसरी मान्ने न्यायालय त्यसलाई?
न्यायालय नमान्ने छानबिन हुँदै होला, उहाँको प्रक्रिया होला, आधार के आधार मानेर राखेको होला।
उनका जुन निर्णय म भन्दैछु त्यो न्यायालय भएको भए तीनटा तहका अदालतबाट पूर्ण रूपमा अपराधी तय गरेको मानिसलाई यी सत्ता सञ्चालकहरूले यो मान्छे एकदमै पूर्ण रूपमा निष्कलङ्कित मान्छे भनेर छोड्दै गर्दाखेरि चुप राख्ने न्यायालयलाई न्यायालय नै मानिराख्ने हामीले।
भनेपछि नेपालमा न्यायालयको औचित्य छैन भन्नुभएको छ।
न्यायालय मात्र छ, न्यायमूर्ति जुन ढङ्गको हुनुपर्छ त्यो न्यायालय त छ त, न्यायमूर्ति
औचित्य छैन न्यायालयको यहाँ।
किनै न्यायमूर्ति रहेको न्यायालयको औचित्य छैन।
कस्तो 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 प्रकृति गर्नुभयो, गरिरहनु भएको छ, कस्तो प्रकृतिको न्यायमूर्ति न्यायालय खोज्नु भएको?
अब सुन्नु, प्रकृति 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 यो ठाउँमा आएर, कुन ठाउँमा आएर तपाईँको यो पूर्व गृहमन्त्री रवि लामिछानेजीलाई एउटा डिएसपीको कमान्डमा तेरो अन्तिम इच्छा के हो भन्ने घटनाक्रमबाट हिरासत लिनुभयो, ठिक? सम्भवतः त्यो दिनदेखि हिरासतमै हुनुहुन्थ्यो।
आलोचना भएको छ नि त, कसले सोध्यो, प्रश्न सोधेको आलोचना भएको छैन त।
म आउँदैछु, तपाईँको जिज्ञासामा आउँदैछु, अनि आउँदैछ। अनि तिनले के के कुरामा के के कसुरमा उनलाई मुद्दा लागेको छ त धौरौटीमा त त्यो प्रिभिलेज नपाउने भयो उहाँले, किनभने उहाँ एमाले हुनु भएन, किनभने उहाँ काङ्ग्रेस हुनु भएन, किनभने उहाँ नयाँ दलको हुनुभयो।
अनि छोडेको धरौटीमा छोडेको होइन त, राखेको बाहिर
सुन्नु सुन्नु सुन्नु, म रवि लामिछाने कुरा गर्दैछु। त्यो कारणले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुभयो, त्यो कारणले उहाँले त्यो प्रिभिलेज पाउनुभयो, त्यो सुविधा पाउनुभयो।
उहाँलाई पनि छोडेको हो नि त।
ल, अहिलेको सम्मानित न्यायालयबाट तपाईँले भने जस्तै तपाईँको शब्दबाट साथबाट पाउनुभयो। अनि जसरी यो मध्यरातमा तेरो इच्छा के छ भनेर सोध्ने ढङ्गले उहाँलाई गिरफ्तार गरियो, त्यसै ढङ्गले यो प्रक्रिया ती न्यायालय, त्यहाँ ती न्यायालय छन्, ती न्यायमूर्ति छन्, ती सरकारी वकिली छन्, किन यसलाई टुङ्गो लागेर उसले अपराध गरेको छ भने यो अपराध गरेको छ, यसलाई यति दण्ड दिनुपर्छ, यति सजाय, यति यसलाई जरिवाना भनेर किन निर्णय नगर्दा? त्यो निर्णय गर्न कसले रोकेको छ?
प्रक्रियामा छ, छानबिन हुँदैछ छानबिन।
कहाँको प्रक्रियामा छ? उहाँहरूले चाहना गरेका मुद्दाहरू चाहिँ उहाँले चाहनु भएन भने त्यो 3, 4, 5 दिन रात 24 घन्टा त्यो भित्र न्यायालयभित्र काम गर्ने कर्मचारीलाई
यसो भन्दाखेरि रवि लामिछाने पनि त कुनै बेला एमालेको आश्रयमा गृहमन्त्री बनेको कुरा भन्न बिर्सिन त हुँदैन नि। नाति भन्नुभयो, के भन्नुभयो, आफूले काख लिएर हिँड्नुभयो, त्यो कुरा बिर्सिन पनि त भएन नि।
तपाईँले समर्थन गरे। हाम्रो संस्कारमा, हाम्रो नेपाली संस्कारमा, हाम्रो सामाजिक परिवेशमा तपाईँ र मेरो घरमा र केपी ओली र त्यो रवि लामिछाने घरको संस्कारमा नाति भनेको मान्छे माथि घाँटी टेक्न पाउँछ? पाउँछ?
माया गरेर भन्नुभएको होला नि त। अब एउटा आफू उमेरमा
मैले तपाईँकै शब्द लिएर नाति भनेको हाम्रो संस्कारमा नाति भनेको नाति
माया गरेर भन्नुभयो होला। बा जसरी प्रधानमन्त्रीलाई बा भन्ने प्रचलन छ त्यसै गरी एउटा नातिको संज्ञा दिनुभएको होला नि त। त्यसरी भन्नुभयो नि मिल्छ।
मैले तपाईँकै कुरामा समर्थन जनाएँ त मित्र। हाम्रो संस्कारमा, हाम्रो घरको संस्कारमा, हाम्रो समाजको संस्कारमा नाति भनेको मानिसलाई घाँटी रेट्न पाउँछ?
एउटा कुरा ल,
हो, त्यो पाउनु हुँदैन भनेर यहाँ दर्शक
जस्तो नि तपाईँले न्यायालयको कुरा गरिराख्नु भएको छ हो, हिजो धरौटीमा छोड्दा चाहिँ वा भन्ने होइन, ताली बजाउने, अहिले चाहिँ त्यही अदालतले, त्योभन्दा माथिल्लो अदालतले, सम्मानित सर्वोच्च अदालतले चाहिँ उहाँलाई के अरे कारागार चलान गर्दा चाहिँ त्यो चाहिँ भएन भन्ने हुन्छ, त्यस्तो पनि हुन्छ कि त न्यायालय नै मान्दैन भन्नु नि त।
होइन, अरू एकदम ठिक छ। सुन्नुहोस् न, न्यायालय मान्ने,
तपाईँको समग्रमा अभिव्यक्ति,
न्यायालय म भन्दैछु, न्यायालय मान्ने, न्यायालयभित्र बस्ने जुन न्यायमूर्तिहरू हुनुहुन्छ उहाँहरूले सबैको लागि एकै ढङ्गको गरिदिनु पर्यो नि त। मलाई धरोटी पाउने, तपाईँलाई धरोटी नपाउने भन्ने हुन्छ सेम प्रकृतिका मुद्दामा, त्यो भन्न नपाउने।
तपाईँले त अदालत नै होइनन् भन्नुभयो नि त, यो अहिले तपाईँको अभिव्यक्ति त
अनि त्यो ढङ्गको अदालतलाई कसरी अदालत भन्ने त?
हिजो त त्यही अदालतले गरे हो नि त, धरौटीमा त त्यही अदालतले छोड्यो।
मैले भन्दैछु त्यो ढङ्गको अदालती जुन प्रक्रिया, जुन निर्णय देखिँदैछ त्यो गलत भयो भन्न आएका उहाँले।
जस्तो तपाईँको समग्रमा अभिव्यक्ति नि, तपाईँको व्यवस्था विरोधी अभिव्यक्ति कि नेता ठिक भएनन् भन्ने हो, व्यवस्था नै।
नेता त ठिक भए भएन, अहिलेको व्यवस्था पनि ठिक भयो।
हस्।
प्रकृतिको मुद्दामा र सत्ता पक्ष राज्यको मुद्दामा चाहिँ नि फरक फरक धरोटी किन? कसैलाई बिना थोरै धरोटी राखेर घरमै बसेर पनि मुद्दा लड्न दिने, कसैलाई चाहिँ करोडौँ करोडौँ लिएर चाहिँ धरोटीमा आएर चाहिँ नि थुनामा राख्ने। एउटै प्रकृतिको केस हो। कानुन भनेको त सबैलाई एउटै हुनु पऱ्यो नि, चाहे प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे पार्टीका सभापति होस्, एउटै कानुन हो नि त। त्यसकारण
नेताजी के छ भने अहिले चाहिँ सभापति रवि लामिछानेलाई जसरी जेल हालियो, विशेष गरी अहिले चाहिँ राजनीतिक प्रतिशोध साध्नको लागि उहाँलाई चाहिँ जाख्नुकै लागि चाहिँ जेलमा हालियो भन्ने कुरा छ। फेरि अहिले अन्य पार्टीका दलका सङ्घ सङ्गठनका व्यक्तिहरू पनि जस्तै तपाईँहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका पनि आएर चाहिँ हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएको पनि अवस्था छ। अब कसरी बुझ्ने यसलाई? एकातिर चाहिँ राजनीतिक परिशोध भनिरहेको छ, अर्कोतिर फेरि अन्य राजनीतिक दलका व्यक्तिहरू पनि आएर चाहिँ हस्ताक्षर गरिरहनु भएको छ।
होइन, हामी किन आयौँ भन्नुहुन्छ भने उहाँहरू चाहिँ नि अहिले रासोपा जसरी माथि आइरहेको छ, यसको राजनीति पुराना दलहरूबाट सारा जनता पीडित भइसकेको छ। एउटा उहाँहरू चाहिँ अलि जनताले पत्याएर उहाँहरू आइरहेको छ। त्यो आएको पार्टीलाई पनि उहाँले मिसपेज गर्नु खोज्नुभयो कि राजनीतिमा। र जब सरकारी मुद्दामा उहाँलाई फसाइयो, उहाँले गर्नुभएको नगर्नु भएको त्यो कानुनले भन्ला, न्यायालयमा गइसकेको छ उहाँ। तर के हो भने त्यही प्रकृतिको मुद्दा अरू नेताहरूलाई पनि छ तपाईँको देशमा, उनीहरूलाई चाहिँ छोडिरहेको छ। एकै घन्टामा 10 लाख धरोटी राखेर छोडे एउटा नेताको श्रीमतीलाई तपाईँको, अर्को नेताको चाहिँ त्यो श्रीमती विदेशमा छ, खोजी नीति छैन। सत्ता र पावरको भरमा चाहिँ खेलिरहेको छ यो, होइन। त्यस कारण हामीलाई के लाग्यो भने अहिले भर्खर माधवजीको जुन मुद्दामा जसरी चाहिँ उहाँलाई चाहिँ रिहाई गर्यो रातारात, हेर्नुहोस् तपाईँको राति यो कानुन कस्तो हो तपाईँको, राति राज्य चाहिँ नि बिदा अब सक्यो समय अफिसियल टाइम, तर एक क्लासको ब्याङ्क खोल्छ धरोटीको लागि तपाईँको राति, न्यायालय खोल्छ 11-12 बजीसम्म तपाईँको। तर रविजीलाई चाहिँ के छ भने धरोटी लिएर हालिरहेको छ तपाईँको, धरोटी पनि लिने जेलमा पनि हाल्ने, फेरि कतिवटा मुद्दाहरू भएको उहाँको जीवनभर उहाँ मुद्दा लड्नुपर्ने भयो तपाईँको। उहाँ चाहिँ यो मुद्दा सबै ठाउँबाट चाहिँ मुद्दा जितेर आउनुभयो ल, हाम्रो आशा छ उहाँलाई जितोस् भन्ने हाम्रो कामना छ। तर उहाँ त अब 70, 72, 75 वर्ष पुग्नु भएको छ, के राजनीति हुन्छ त्यति बेलासम्म त यो देशको राजनीति धेरै परिवर्तन भइसकेको हुन्छ, अन्य रविजीहरू उत्पादन भइसकेको हुन्छ राज्यमा है। त्यस कारण के छ भने कानुन भनेको सबैलाई एउटै हुनुपर्छ भन्ने हो हामीलाई लागेको छ।
त्यसपछि हामीले के निर्णय गरेँ, खास गरी हिजो आउने हामी 100 जना हिजो आउने उसमा थियो, तर हाम्रो बैठक धेरै लामो भएर हिजो सम्भव भयो। त्यही पनि आज केही साथीहरू पार्टी कार्यालय भएको जाउँ, एउटा चाहिँ जे पनि नयाँ शक्ति हो, उहाँहरू राज्यमा उहाँहरूको नेतृत्वमा सरकार चलेर कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा साथ समर्थन गरौँ आज सही गरेर भनेर भन्नु। धेरै पनि गुरुङ समाज छ, त्यहाँ पनि मैले आज देखेँ उहाँहरूको यो फार्म गएको त्यहाँ पुगेको रहेछ। दाइ के गर्ने भनेर भन्नु गर्नुहोस्, एउटा नेतालाई अन्याय परेछ, राम्रो नेता छ, गर्नुहोस्, साथ समर्थन गर्नुपर्छ। यो पीडितलाई गर्ने हो। हामीले शेरबहादुरजीलाई, केपी ओलीलाई, माधव नेपाललाई गरेर केही हामी पाउनु जनताले के पाउनु? अब हामी उनीहरूबाट हामी निराशै भइसकेका छौँ, निराशै भइसकेका छौँ।
भनेपछि यहाँको अटकल अब चाहिँ यी तीन दलबाट यो देशले निकास पाउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न?
त्यो त कल्पनै नगर्नुहोस्। उनीहरूले धेरै शासन सत्ता गरिसक्यो, धेरै गरिसक्यो, भएको उद्योग पनि बेचे, बाँकी भयो भने अब बेच्ने लाइनमा छ। अब तपाईँले समाचार सुन्नुभयो होला, निजी व्यापारीहरूसँग मिलेर अब अर्थ मन्त्रालयले अस्ति निकालिसकेको छ। के राज्यमा के गरेको छ? एउटा 5 चोटि प्रधानमन्त्री भयो, 6 चोटि हुँदैछ, एउटा 4 चोटि भइरहेछ, अर्को एकचोटि हुने कल्पना गरेको छ, अर्को 3 चोटि भइसक्यो, फेरि बन्ने खोजिरहेको छ, अर्को एकचोटि, अर्को एकचोटि, अब दुईचोटि बन्नु खोजेको। अब के त्यो समयमा बनिसकेको समयमा के गरे यिनीहरूले?
भने 84मा यहाँको सङ्केत कस्तो देख्नु भएको छ? अब यो तीन दलहरू चाहिँ विस्थापित भएर राजसपा अब स्थापित हुने देख्नुहुन्छ?
तिन दल विस्थापित होइन, यिनीहरूको सङ्ख्या कम आउँछ, नयाँ दलहरू धेरै आउँछ, छ्यासबिस हुन्छ, तर 6 महिनाभित्र फेरि निर्वाचन जान्छ। त्यो बाध्यता कानुनले 6 महिनाभित्र मध्यावधिमा जानुपर्ने अवस्था हामीले देखाएको छ। यो।
धन्यवाद।